लुम्बिनी प्रदेश, यसको परिचय, संरचना, क्षेत्र, जिल्ला, स्थानीयता, सीमा, छिमेकी, जनसङ्ख्या, साक्षरता, भाषा, धर्म, संस्कृति, पर्व, व्यापार बजार, कृषि, शिक्षा प्रणाली, राजनैतिक स्थिरता र अन्य विशेषता लगायत विभिन्न टपिकहरूको बारेमा आज यस भिडियोको माध्यमबाट हामी थाहा पाउनेछौँ, सिक्नेछौँ, यसका सत्य तथ्यहरूको बारेमा जान्नेछौँ। त सुरु गरौँ है यसको परिचयदेखि। लुम्बिनी प्रदेश नेपालको 7वटा प्रदेशमध्ये एक हो। यस प्रदेशलाई धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा भौगोलिक दृष्टिले अति महत्त्वपूर्ण मानिन्छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी यही प्रदेशमा अवस्थित रहेको छ। यसको संरचना र वातावरण। लुम्बिनी प्रदेश भौगोलिक दृष्टिले हिमाल, पहाड र तराई तिनै भूभाग समेटेको प्रदेश हो। यहाँको वातावरण उष्णकटिबन्धीयदेखि समशीतोष्ण जलवायु पाइन्छ। पश्चिमतर्फ चुरे र महाभारत पर्वत श्रृङ्खला छन् भने दक्षिणतर्फ समतल तराई क्षेत्र फैलिएको पाइन्छ। यसको क्षेत्रफल, जिल्ला र स्थानीयता। लुम्बिनी प्रदेशको कुल क्षेत्रफल करिब 22,288 वर्ग किलोमिटर छ भने जम्मा 12वटा जिल्ला रहेका छन्। रूपन्देही, नवलपरासी, कपिलवस्तु, पाल्पा, गुल्मी, अर्घाखाँची, दाङ, रोल्पा, प्युठान, बाँके, बर्दिया र रुकुम पश्चिम। स्थानीय तहको सङ्ख्या 100वटा रहेको छ, जसमध्ये 4वटा उपमहानगरपालिका, 33वटा नगरपालिका र 72वटा गाउँपालिका रहेको छन्। सीमा र छिमेकी। लुम्बिनी प्रदेशको पूर्वमा गण्डकी प्रदेश, पश्चिममा कर्णाली प्रदेश र भारतको उत्तर प्रदेश राज्य अनि उत्तरमा कर्णाली प्रदेश र दक्षिणतर्फ उत्तर प्रदेशसँग सीमा जोडिएको छ। यसको जनसङ्ख्या विक्रम सम्वत 2078 सालको जनगणना अनुसार लुम्बिनी प्रदेशमा करिब 55 लाखभन्दा बढी जनसङ्ख्या रहेको पाइन्छ, जसमध्ये पुरुष करिब 27 लाख रहेका छन् भने महिला करिब 28 लाख रहेका छन्। पुरुषको भन्दा 1 लाखभन्दा बढी चाहिँ जनसङ्ख्या महिलाको रहेको छ, जसमा जम्मा मतदाता सङ्ख्या 37 लाखभन्दा बढी रहेको पाइन्छ। लुम्बिनी प्रदेशमा साक्षरता दर। यस प्रदेशको औसत साक्षरता दर करिब 76% रहेको छ, जसमध्ये पुरुष साक्षरता दर करिब 85% रहेको छ भने महिला साक्षरता दर करिब 68% मात्रै रहेको पाइन्छ। यसको भाषा, धर्म, संस्कार र पर्व। लुम्बिनी प्रदेश बहुभाषिक र बहुसांस्कृतिक प्रदेश हो। भाषा नेपाली, भोजपुरी, थारू, औधी, गुरुङ आदि बोलिने गरिन्छ भने यसको धर्महरू हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन आदि हुन्। यसका मुख्य पर्वहरू दसैँ, तिहार, छठ, होली, माघी गाईजात्रा, बुद्ध जयन्ती आदि रहेको छ। लुम्बिनी प्रदेशको व्यापार र बजार। प्रदेशको मुख्य व्यापारिक केन्द्रहरू बुटवल, नेपालगञ्ज, तुलसीपुर, भैरहवा, घोराही, सिद्धार्थनगर आदि हुन्। भारतसँगको खुला नाकाका कारण आयात निर्यातमा यो प्रदेश प्रमुख मानिन्छ। कृषितर्फ लुम्बिनी प्रदेश कृषिमा आत्मनिर्भर मानिन्छ। यहाँ धान, गहुँ, मकै, दाल, गन्ना, तेलहन, तरकारी, फलफुल प्रमुख उत्पादन हुन्। तराई भूभागमा धान खेती प्रशस्त हुन्छ भने पहाड क्षेत्रमा मकै र गहुँ मुख्य बाली हो। यसको शिक्षा प्रणालीतर्फ लुम्बिनी प्रदेशमा विद्यालयदेखि विश्वविद्यालय स्तरसम्म शैक्षिक संस्था छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पस, लुम्बिनी बौद्ध विश्वविद्यालय, भैरहवा मेडिकल कलेज र विभिन्न प्रविधिक शिक्षालयहरू छन्। यसको राजनीतिक स्थिति। लुम्बिनी प्रदेशमा राजनीतिक रूपमा अस्थिरता देखिँदै आएको छ। विभिन्न समयमा प्रदेश प्रमुख र मुख्यमन्त्री परिवर्तन भइरहेका छन्, तर लोकतान्त्रिक अभ्यास सुदृढ हुँदै गएको छ। यसका अन्य विशेषताहरू। यो प्रदेश धार्मिक पर्यटनको केन्द्र हो। लुम्बिनी, तिलौरा कोट, रामग्राम, बर्दिया राष्ट्रिय निकुञ्ज आदि। औद्योगिक विकासको हिसाबले यो प्रदेश अग्रपङ्क्तिमा रहेको छ, जहाँ भैरहवा परासी उद्योग करिडोर छ। यातायात र पूर्वाधारको हिसाबले तुलनात्मक रूपमा सुविधा सम्पन्न प्रदेश यो लुम्बिनी प्रदेश हो। आजको यस भिडियोमा साथीहरू हामी जम्मा 12वटा टपिकमा हामी कुरा गऱ्यौँ। यसको परिचय, संरचना, क्षेत्र, जिल्ला, स्थानीयता, सीमा छिमेकी, जनसङ्ख्या, साक्षरता, भाषा, धर्म, संस्कृति, पर्व, व्यापार बजार, कृषि, शिक्षा प्रणाली, राजनीतिक स्थिरता र अन्य विशेषता।